चक्रवर्ती सम्राट भने पनि मै हो, यानि कि कली।
विनाश काले विपरीत बुद्धि। जब नि बाँदरले काल खोज्छ नि, ठुला ठुला हाँगा भएका रुखमा छलाङ लगाउन थाल्छ। आज तैँले पनि त्यही दुस्साहस गर्दैछस्। महाराज परीक्षितको अगाडि आएर स्वयं महाराजको अपहेलना गर्दैछस्। यसको परिणाम राम्रो होइन हे कली। यदि आफ्नो प्राणको अलिकति पनि माया छ भने आड गइहाल, होइन भने लातको भूत बातले मान्दैन। यो कुरा मलाई राम्रोसँग थाहा छ। मेरो शक्ति प्रदर्शन गर्न पर्यो, बुझिस्?
अरे महाराज भनाउँदा जब त्रिलोकलाई विजय गर्न हिँडेको यो महापुरुष काल पुरुष, शरमा कफन बाँधेर हिँडेको यो काल पुरुषलाई तेरा जस्ता नाथे धम्कीले केही लछार पाटो लाउनेवाला छैन। त्यसैले म भन्दछु, यो युग भनेको मेरो युग कलियुग हो र कलियुगमा मात्र एउटा राजा हुन्छ, त्यो म हुँ। त्यसैले यदि त पनि आफ्नो ज्यान सही सलामत चाहन्छस् भने यो सारा राज्य र प्रजालाई मेरो यो पाउमा राखेर यहाँबाट कुलेलाम ठोकिहाल, अन्यथा।
कली, तँलाई त मैले राम्रोसँग सभ्य भाषामा तँलाई सम्झाउँदै थिएँ, किनकि तँलाई कालले कुट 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 गरेर मेरो सामु ल्याए जस्तो लाग्यो मलाई त। त्यही भएर तैँले जुन व्यवहार जुन आचरण यहाँ देखाउँदैछस् नि, त्यसको परिणाम तेरो लागि राम्रो हुँदैन, बुझिस्?
अरे परिणामको म प्रवाह गर्दिन। म त मात्र आफ्नो दिग्विजय गर्नको लागि हिँडिसकेको एउटा काल पुरुष हुँ। त्यसैले हेर महाराज परीक्षित, जसरी एउटा जंगलमा दुईवटा राजा दुईवटा बाघ बस्न सक्दैन, त्यसै गरी यो राज्यमा दुईवटा राजा कदापि पनि हुन सक्दैन। त्यसैले म भन्दैछु अझै पनि तँलाई, यदि त आफ्नो प्राण चाहन्छस् भने यो सारा राज्य, यो सारा सर्वस्व मलाई सुम्पेर यहाँबाट गइहाल, अन्यथा।
कली, हो ठिकै भन्दछस् तैँले। एउटा जङ्गलमा त्यहाँको राजा एउटा मात्र हुन्छ, एउटा देशमा त्यहाँको राजा एउटा मात्र हुन्छ। किनकि धेरै राजा बन्न खोजे भने त्यसले अत्यन्तै गति दिव्य दिँदैन, अनर्थतिर लाने गर्दछ। तेरो भनाइ मैले ठिक बुझेको छु, तर हिजो पनि यो राज्यको राजा मै महाराज परीक्षित, आज पनि मै महाराज परीक्षित र भोलि पनि मै महाराज परीक्षित। सुन, अब एउटा कुरा तँलाई मैले भन्न चाहन्छु, किनकि समय धेरै विलम्ब भइसकेको छ र यो 9-10 महिनाको लकडाउन पनि धेरै लामो भइरहेको छ। त्यस कारणले गर्दा मेरो कुरा राम्रोसँग सुन। यदि तैँले मैले भनेको एउटा मान्छेस् भने आइज, तर म युद्ध गरौँ। तर युद्धमा जसले युद्ध विजय प्राप्ति गर्दछ त्यो यो लोकको राजा बन्ने छ, यस राज्यको राजा बन्ने छ। जो हार्ने छ त्यो यो राज्य छोडेर जानुपर्ने छ। त मन्जुर छस्?
जाबो नाथे एउटा सामान्य मनुष्य भएर म महाराज कलीसँग युद्ध गर्ने? अरे म महाराज कलीसँग युद्ध गर्नको लागि त जन्मौँ जन्मसम्म जीवित भएर देखाउनु पर्छ। अरे महाराज कली, म हुँ त परीक्षित। अरे परीक्षित, तँ त मसँग युद्ध गर्न पो खोज्दो रहेछस्। अरे हेर, मसँग युद्ध गर्नको लागि त सयौं जुनी सयौं वर्षको आयु लिएर आउनु पर्दछ। ल भन, तेरो आयु कति छ?
मेरो आयु सुन्ने इच्छा छ तँलाई?
अवश्य।
मानिसको आयु कति नै हुन्छ र, तर पनि आयुसित त्यति के फरक पार्छ र? मात्र एक निमेष मात्र व्यक्ति बाँचेर एउटा सत्कर्म महान कर्म गरेर जिन्दगी निर्वाह गर्न सक्यो भने त्यही नै महान हुन्छ। तर मलाई मिलेको आयु भनेको 60 वर्ष मिलेको छ। के भन्न चाहेको छ?
60 वर्ष। अरे नाथे 60 वर्ष आयु भएको एउटा सामान्य मनुष्यले
कली,
मसँग युद्ध गर्न खोज्ने
ए कली,
भन्।
त मेरो आयु सुन्ने बित्तिकै किन एकै गडगडाट गर्न थालेको छस्? किन तँलाई के आयो त्यस्तो? हँ?
60 वर्ष,
ए 60 वर्ष सुनेर हाँस्दैछस् होइन?
60 वर्ष।
ल भन् त्यसो भए तेरो आयु कति छ?
मेरो आयु सुनिस् भने तँलाई युद्धको जरुरी छैन। मेरो आयु सुनिस् भने त यहीँ भर्खरै ठारै भएर ढल्छस्।
म ढलु या नढलु त्यसमा तँलाई केही फरक छैन, तर तेरो आयु बता
सुन, मेरो आयु 60 वर्ष, त्यो पनि होइन, 100 वर्ष त्यो पनि होइन, 1000 वर्ष त्यो पनि होइन, 1 लाख वर्ष त्यो पनि होइन, 2 लाख वर्ष त्यो पनि होइन।
भन्।
मेरो आयु 4,36,000 32,000 वर्ष हो बस। त्यसैले तेरो नाते 60 वर्ष आयुको त कैयौँ गुणा मेरो आयु ठुलो छ। त्यसैले म कद जिउडालमा पनि ठुलो छु र म आयुमा पनि तभन्दा धेरै ठुलो छु। त्यसैले गर्दा यो राज्यमा शासन मैले गर्न पाउनु पर्दछ, त यहाँबाट भागिहाल।
हे कली, ठुलो आवाज निकालेर चिच्याउँदैमा, सयौं लाखौं वर्ष आयु पाउँदैमा, मै हुँ भनेर छाती ठोकेर हिँड्दैमा यदि सत्कर्म गरेको छैन तर एउटा घाँडो भएर अगाडि पछाडि डुलिरहेको छ, अत्यन्तै अरूका ती राम्रा कर्मलाई पनि नराम्रा देख्न थालेको छ, राम्रा कर्मलाई सफल तुल्याउन भन्दा नकारात्मक विचारहरू अगाडि बढाउँदै गएको छ भने त्यसको आयुको कुनै प्रभाव हुँदैन। यदि एक निमेष मात्र तैँले आयु प्राप्त गर, तर केही महान कर्म गर, केही महान कर्म भएको बेलामा हातमा हात अगाडि बढा, त्यही नै तेरो आयु महान हुनेछ, बुझिस्?
बस बस महाराज परीक्षित, यो गन्धन धेरै भयो। ल भन, म तँलाई अन्तिम मौका दिन्छु, यो राज्य छोडेर जान्छस् कि मसँग युद्ध गर्छस्?
आफ्नो राज्यमा आएको प्रत्येक आपत्ति, प्रत्येक दुःख, प्रत्येक कष्टसँग सामना गर्नको लागि यी हातहरू बनेका हुन्, यी छातीहरू बनेका हुन्। त्यस कारणले गर्दा तसँग म युद्ध गरेर तँलाई यहाँबाट परास्त गरेर पठाउनेछु, बुझिस्?
ठिक छ, म पनि सजिलै मिलेको आहारा खानुको मजा र कष्ट गरेर युद्ध गरेर प्राप्त गरेको आहारा खानुको मजा बेग्लै छ। तर हे परीक्षित, युद्ध गर्नु पूर्व मेरो एउटा शर्त छ। त्यो शर्त हो, यदि यो युद्धमा जसले पराजय बेहोर्छ त्यो यो राज्य छोडेर जानेछ भने जसले विजय प्राप्त गर्नेछ त्यो यो राज्यको राजा बन्नेछ।
भन्।
के तँलाई मन्जुर छ?
मन्जुर, मन्जुर, मन्जुर छ मलाई।
त्यसो भए आइज, आइज युद्ध गरौँ।
अरू के?
आज तँलाई यो रणभूमिमा भ्यागुतो पचारे जस्तै पचार्न सकिन भने मेरो नाम पनि कली होइन, कली होइन। आऊ आऊ परीक्षित, आऊ आऊ। यो धार तीखो बनाएर यो तरबारको धार जब तेरो गर्दनमा बज्रिन्छ नि, अनि तैँले तीन तारा देख्नेछस् नि। अरे धेरै नभुक, अरे धेरै नभुक कुकुर, आइज मसँग युद्ध गर। आक्रमण! तैँले मेरो तरबार खोसेर केही पनि हुँदैन परीक्षित। म तसँग मल्ल युद्ध गर्छु। मेरो यो दाहिने हातले तेरो शरीरलाई टुक्रा टुक्रा पार्नको लागि काफी छ। ठिक छ, आइज आइज, कसको शरीर कसरी टुक्रा पर्दो रहेछ म तँलाई बताउँछु।
उठ परीक्षित, उठ। आइज आइज कली आइज। 4,32,000 वर्ष भन्दै थिइस् हैन? ल आइज। 4,32,000 वर्ष भएको आयु भएकोले जित्ने कि 60 वर्ष आयु भएकोले जित्ने? उठ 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 कली उठ। अब तँलाई म एक क्षण पनि जीवित राख्नेवाला छैन। तेरो अन्याय र तेरो अत्याचार बढी भइसकेको छ। अब तेरो समय समाप्त हुँदैछ। उठ। राख्छु भन्ने दुस्साहस गर्ने होइन, मर्नको लागि तयार हो कली, मर्नको लागि तयार हो। महाराज, महाराज, महाराज त्राइमाम, महाराज, महाराज त्राइमाम, महाराज, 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 मलाई क्षमा गरी बक्सियोस् महाराज, त्राइमाम, महाराज, त्राइमाम, मेरो प्राण बक्सियोस् महाराज, मेरो प्राण बक्सियोस्। बडा मेरो प्रजाहरूलाई कष्ट दिने, मेरो प्रजाहरूलाई